आजका मुख्य समाचारहरूबाट तपाईले थाहा पाउनै पर्ने कुराहरू छोटकरीमा हेरौँ है त। आज हामी नेपालको राजनीति, विदेश जाने कामदारको कुरा अनि गाजाको पछिल्लो अवस्थाबारे तीनवटा महत्त्वपूर्ण अपडेट हेर्दैछौँ। पहिलो कुरा गरौँ सर्वोच्च अदालतको। अदालतले नि त्यो संसद विघटन र नयाँ सरकार बनाउने सम्बन्धी परेको रिटहरूमा तत्कालै कुनै अन्तरिम आदेश दिन मानेन। अब प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले विपक्षीहरूलाई जवाफ दिन त भनेको छ 7 दिनभित्र, तर अन्तिम फैसला नआउन्जेल के हुन्छ त्यो चाहिँ अनिश्चित नै छ। दोस्रोमा मलेसियाको कुरा। उनीहरूले नेपाली म्यानपावर कम्पनीहरूको लागि एकदम कडा नियमहरू ल्याएका छन्, जस्तो लाइसेन्स कम्तीमा 5 वर्ष पुरानो हुनुपर्ने अनि गएको 5 वर्षमा 3000 कामदार पठाएकै हुनुपर्ने रे। यसले गर्दा त थोरै कम्पनीहरूले मात्र काम पाउने भए एकाधिकार बढ्ने भयो भन्ने चिन्ता छ। व्यवसायी सङ्घले भन्दैछ यसले धेरै व्यवसायी त विस्थापित हुन्छन् नै, कामदार र रेमिट्यान्समा पनि नराम्रो असर पर्छ। अनि तेस्रोमा गाजाको अवस्था। त्यहाँ फेरि इजरायलले हवाई हमला गर्दा 100 भन्दा बढी प्यालेस्टिनिया मारिएका छन्, जसमा 40 जना भन्दा बढी त बालबालिका नै छन्। इजरायलले चाहिँ हमासले युद्धविराम तोड्यो, सैनिक मारिदियो भन्दैछ, तर हमासले होइन, हामीले गरेको होइन, सम्झौता मान्छौँ भनेको छ। अमेरिकी राष्ट्रपतिले पनि युद्धविराम नबिथोल्न भनेका छन्, तर यो घटनाले शान्तिको प्रयास झन नाजुक बनेको देखिन्छ। ल, आजलाई यिनै थिए मुख्य जानकारीहरू।
नमस्ते, आजको यो विश्लेषणमा स्वागत छ। हामी केही महत्त्वपूर्ण राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई अलि गहिरिएर हेर्दैछौँ।
हो, विभिन्न स्रोतहरूमा आएका जानकारीका आधारमा विशेष गरी नेपालको सर्वोच्च अदालतको एउटा आदेश अनि मलेसियाको नयाँ श्रम मापदण्ड र गाजाको पछिल्लो अवस्था जस्ता विषयमा।
यी विषय निकै महत्त्वपूर्ण छन्। त्यसो भए सुरु गरौँ न त नेपालकै राजनीतिक घटनाक्रमबाट। सर्वोच्च अदालतले त्यो प्रतिनिधि सभा विघटन र सरकार गठन सम्बन्धी रिटहरूमा हालै एउटा आदेश दिएको छ नि, होइन?
हो, आदेश त आयो, तर धेरैले अपेक्षा गरे जस्तो अन्तरिम आदेश चाहिँ आएन।
आएन भनेपछि यसको मतलब के हो त?
यसको मतलब प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले तत्कालै कुनै पक्षमा आदेश दिन चाहेन। बरु राष्ट्रपति कार्यालय लगायत विपक्षीहरूलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न भनेको छ।
7 दिन? सामान्यतया त 15 दिन दिइन्छ नि, होइन र?
हो नि, तर यो विषय अलि संवेदनशील र चाँडो टुङ्ग्याउनु पर्ने देखेर होला संवैधानिक इजलास सञ्चालन नियमावली अनुसार नै छोटो समय दिएको। यो एक किसिमले मुद्दाको गाम्भीर्यतालाई पनि देखाउँछ।
भनेपछि अहिलेलाई राजनीतिक यथास्थितिमा अदालतले हस्तक्षेप गरेन, तर अन्तिम निर्णय आउन अझै केही समय लाग्ने भयो।
त्यही त, अब त्यो लिखित जवाफ आएपछि मात्रै थप सुनवाई होला र अन्तिम निर्णय आउला। राजनीतिक अनिश्चितता चाहिँ कायमै रह्यो।
ठिक छ, अब लागौँ वैदेशिक रोजगारको एउटा अलि पेचिलो जस्तो देखिने मुद्दामा। मलेसियाले नेपाली म्यानपावर कम्पनीका लागि निकै कडा मापदण्डहरू ल्यायो रे।
हो, यो खबरले निकै तरङ्ग ल्याएको छ। 10वटा जति मापदण्ड छन् भन्ने कुरा छ।
कस्ता कस्ता मापदण्ड रहेछन् जस्तो कि?
जस्तो इजाजत पत्र लिएको कम्तीमा 5 वर्ष भएको हुनुपर्ने अनि विगत 5 वर्षमा कम्तीमा 3000 कामदार पठाएकै हुनुपर्ने, राम्रो चालचलनको प्रमाणपत्र चाहिने, यस्तै यस्तै।
ओहो, 3000 कामदार, 5 वर्ष लाइसेन्स, यो त धेरै कम्पनीलाई गाह्रो पर्छ होला नि।
एकदमै। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव महेश कुमार बस्नेतले त स्रोतहरूमा के भन्नुभएको छ भने यी मापदण्डले त करिब 90% जति नेपाली कम्पनीहरू मलेसिया कामदार पठाउन अयोग्य हुन्छन्।
90%? त्यो त डरलाग्दो तथ्याङ्क भयो।
हो नि, उहाँको त आशंका के छ भने यो कतै सीमित कम्पनीहरूको एकाधिकार, जसलाई सिन्डिकेट भनिन्छ नि, त्यो स्थापित गर्ने खेल त होइन, अन्तत यसले कामदार र राष्ट्रलाई नै नोक्सान पुर्याउँछ कि भन्ने चिन्ता छ उहाँको।
यदि त्यसो हो भने यो त निकै गम्भीर कुरा भयो। यसले त हाम्रो अर्थतन्त्रको मेरुदण्ड रेमिटेन्समा पनि नराम्रो असर पार्ला नि त।
निश्चित रूपमा बस्नेतले यही चिन्ता व्यक्त गर्नुभएको छ। तत्काल सिन्डिकेटको डर अनि दीर्घकालमा रेमिटेन्स घट्ने जोखिम। उहाँको तर्क के छ भने कुन एजेन्सी कस्तो हुनुपर्छ भन्ने मापदण्ड त सम्बन्धित देश म्हणजे नेपालले बनाउने हो नि, रोजगार दिने देशले कसरी बनाउने?
त्यो त हो।
त्यही भएर उहाँले सरकारलाई व्यवसायी संघसँग सल्लाह नगरिकन, कुनै जालझेलमा नपरिकन मात्रै सम्झौता गर्न सचेत गराउनु भएको छ।
यो विषयमा पक्कै पनि थप छलफल र निर्णय आवश्यक देखिन्छ। ल, अब केही अन्तर्राष्ट्रिय र अन्य खबरहरूतर्फ लागौं।
गाजाको अवस्था फेरि तनावग्रस्त बनेको छ, हैन?
हो, मंगलबार राति इजरायली हवाई हमला भएको खबर आयो। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले 100 भन्दा बढी प्यालेस्टिनी मारिएको जनाएको छ। त्यसमा धेरै बालबालिका र महिला पनि परेका छन् रे।
ओहो, युद्धविरामको कुरा के भयो त?
इजरायली सेनाले चाहिँ हमासले युद्धविराम तोडेको, आफ्नो सैनिक मारेको बदलामा हमला गरेको र आतंकवादी मारिएको दावी गरेको छ। तर हमासले आक्रमणमा आफ्नो संलग्नता अस्वीकार गरेको छ। यो आरोप प्रत्यारोपले युद्धविराम झन धरापमा परेको जस्तो देखिन्छ।
स्थिति झन जटिल बन्यो। अनि अन्तर्राष्ट्रिय तनावकै कुरा गर्दा पाकिस्तान र अफगानिस्तान बीच पनि केही वाक्युद्ध जस्तो देखिन्छ।
पाकिस्तानका रक्षा मन्त्रीले कडा चेतावनी दिएका छन्। सीमापार आक्रमण नरोकिए अफगानिस्तानको तालिबान सरकारलाई ध्वस्त पार्नेसम्मको भाषा प्रयोग भएको छ। इस्तानबुल वार्ता असफल भएपछिको यो अभिव्यक्ति हो।
तालिबानले के भन्छ त?
उनीहरूले त विद्रोहीलाई आश्रय दिएको कुरा लगातार अस्वीकार गर्दै आएका छन्। यसले क्षेत्रीय अस्थिरता झन बढ्ने हो कि भन्ने चिन्ता छ।
त्यस्तै अरू केही संक्षिप्त खबरहरू पनि थिए नि, जस्तो मेलिसा आँधी।
हो, मेलिसा आँधीले क्युबा र जमाइकामा असर परेको छ अनि सुडानले विश्व खाद्य कार्यक्रमका दुई वरिष्ठ अधिकारीलाई देश निकाला गरेको खबर पनि छ।
नेपालभित्रै फर्कँदा नि जेनजी आन्दोलनको केही अपडेट छ?
जेनजी आन्दोलनका प्रतिनिधि र राजनीतिक दलहरूबीच सुशासन र चुनावबारे पहिलो पटक औपचारिक छलफल भएको देखिन्छ। जेनजी प्रतिनिधिहरूले चुनावको समर्थन गरे पनि भ्रष्टाचार नियन्त्रण र सुशासनको ग्यारेन्टी खोजेका छन् रे। यो संवादलाई सकारात्मक सुरुवात मान्नुपर्छ।
मुस्ताङको मौसम पनि अब अलि सामान्य हुँदै गएको हो।
हो, प्रमुख जिल्ला अधिकारीका अनुसार हिमपात रोकिएर अवस्था सामान्य बन्दैछ, तर पर्यटकहरूलाई चाहिँ मौसमबारे जानकारी लिएर र सावधानी अपनाएर मात्रै यात्रा गर्न सुझाव दिएको छ। उद्धार कार्य पनि जारी नै छ।
एउटा रोचक खबर पनि थियो नि, त्यो पहिलो विश्वयुद्धको बोतलको सन्देश।
त निकै रोचक थियो। पहिलो विश्वयुद्धताका अस्ट्रेलियाई सैनिकहरूले बोतलमा बन्द गरेर फालेका सन्देशहरू एक शताब्दीपछि भेटिएछन्। समयले कस्तो कस्तो कुरा लुकाएर राख्दो रहेछ।
साँच्चै। ल, आज हामीले सर्वोच्च अदालतको आदेश, मलेसियाको नयाँ श्रम मापदण्डले ल्याएको तरङ्ग, गाजादेखि अफगानिस्तानसम्मका तनाव अनि जेनजी संवाद जस्ता विविध विषयहरूमा कुरा गर्यौं।
हो, यी सबै घटनाक्रम आफ्नै ठाउँमा महत्त्वपूर्ण र जटिल छन् र खास गरी मलेसियाको त्यो मापदण्ड प्रकरणले एउटा गम्भीर प्रश्न चाहिँ उठाएको छ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
प्रश्न के भने अन्तर्राष्ट्रिय बजार वा रोजगारदाता देशले तोक्ने मापदण्ड एकातिर अनि अर्कोतिर कामदार पठाउने देशको आफ्नै राष्ट्रिय स्वार्थ, व्यवसायीहरूको अवस्था र सबैभन्दा महत्त्वपूर्ण कामदारहरूको हित, यिनीहरूबीच सन्तुलन कसरी खोज्ने होला? यो आगामी दिनहरूमा निकै सोचनीय विषय बन्ने देखिन्छ।